अभ्यास 8 को प्रश्न नम्बर 2 देखि स्टार्ट भएको छ। यानि कि भनेको छ 5 केजी चिनीको मूल्य रु 450 पर्छ भने 3 केजी चिनीको मूल्य कति पर्ला। अब यसमा हामीले लेखेको छौँ सोलुसन। 5 केजी चिनीको मूल्य कति परेको छ 450 छ भन्नाले 1 केजी चिनीको मूल्य निकाल्नको लागि के गर्नुपर्छ, यो तपाईको 5 केजीले जुन 5 केजीको तपाईको जुन रेट छ त्यो रेटमा के गर्छ भाग गर्यो भने हाम्रो 1 केजीको दाम निस्किन्छ है। 1 केजी चिनीको मूल्य बराबर के गरेको छ हाम्रो पुरै 5 केजीको भाव जुन छ 5ले भाग गरेको छ त 5 90 450 हुन्छ, 450 हुन्छ हैन। त 90 यानि कि 1 किलो यानि कि 1 केजीको मूल्य कति आयो 90 रुपियाँ आयो। 1 केजीको मूल्य 90 रुपियाँ आयो भन्नाले 1 केजीको जब दाम थाहा भइहाल्छ बाँकी जति पनि केजी सोध्यो भने हामी त मजाले निकाल्न सकिन्छ के गरेर यानि कि मल्टिप्लाई यानि गुणा गरेर। त 3 केजी दुईचोटि यहाँ केजी भइसकेको छ यानि कि 3 केजी चिनीको मूल्य 3ले गुणा गऱ्यो भने 3 90 के हुन्छ 270 हैन। त प्रश्नमा पनि के सोधेको थियो कि बाँकी 3 केजी चिनीको मूल्य कति पर्ला भन्नाले हामी पनि 3 केजी चिनीको मूल्य कति छ 300 हैन 270 आएको छ, जसमा अन्तमा के छ हाम्रो 3 केजी चिनीको मूल्य 270 निस्केको छ। यो एक एक नियम छ। एक एक नियममा तपाईलाई के हुन्छ कि हमेसा के गर्नुपर्छ, एकैछिन है, एक एक नियम भन्नाले तपाईले यो बुझ्नुपर्छ कि यो जुन नियम छ यसमा केही यो समाजबाट उत्पन्न भएको हो, किनभने समाजमा किनबेच हुन्थ्यो। किनबेच गर्नको लागि त मान्छेहरूलाई के गर्नुपर्ने, अब कहिलेकाहीँ 1 किलो दिने हो, कहिलेकाहीँ 2 केजी दिने हो, 3 केजी 4 केजी, कोही एकैचोटि 4-5 केजी किनेर आउँछ। जसै मान्नु तपाईँको कोही मान्छे घरमा आयो बजारबाट, सिधै भन्छ मलाई 5 किलो यानि कि 5 किलो सिधै यतिमा किनेर आयो 450मा भन्नाले 450मा यानि कि त जसमा 5 किलो किनेर आएको होला 1 केजी 2 केजी 3 केजी 4 केजी 5 केजीसम्म त छ हैन। कहीँ 3 केजीको दाम थाहा गर्नुभयो भने थाहा त अब भनिदियो 3 केजीको दाम कति छ भने तपाईँ के गर्नुहुन्छ त्यो समयमा सबभन्दा पहिला के बुझ्नुपर्छ कि एक एक नियमले के भन्छ कि पहिला 1 युनिटको दाम यानि कि 1 केजीको दाम थाहा हुनु पर्यो। 1 केजीको दाम थाहा भइसकेपछि बाँकी सबै जति केजी सोधे पनि हामी तुरन्त दाम थाहा भइहाल्छ। यानि 1 केजीको दाम थाहा भने।